दर्शकवृन्द, आइतबारे मोड इटहरीमा दिनघाडै मोबाईल चोरी भएको छ। वास्तवमा मोबाईल कसरी चोरी भएको थियो? आज हामीले सञ्चारकर्मी विनोद राणा मगरको मोबाईल चोरी भइसके पश्चात यतिखेर उहाँको मोबाईल पनि भेटिसकेको छ। चोरी हुनुभन्दा अगाडि उनीहरूले के कस्ता हरकत गरेका थिए, आज हामीले सञ्चारकर्मी विनोद राणासँग यसबारेमा थप संवाद गरेका छौँ। हामीले तयार पारेको जस्ताको जस्तै एक रिपोर्ट।
भनेको हो क्या नि त्यसले हो।
मोबाइल उठाउँछु भनेको।
त्यो कस्तो मान्छे, त्यसको परिचय सबै भन्, राम्रोसँग भन्नुहोस् त, भन त भाइ।
त्यो चोरै हो त्यो बक्खु हो।
हो, के के गर्छ त्यो भाइ?
खोइ के के गर्छ थाहा भएन, त्यो यत्तिकै हिँडिरहन्छ।
हो, चोर छ भनेपछि हिजो चाहिँ के भन्यो, जाउँ?
चोरै हो। बिहान भनेको हिँड, मलाई जाऊँ भन्यो, झुम्का जाने भन्यो, अनि यहाँ ओर्लियो इटहरीमा, अनि जाऊँ त्यहाँ हिँड त्यहाँ दोकान।
मोबाइल टिपेपछि त्यो थाहा भएन, उसले अब चप्पल नलाने होस् भनेर यता आएर हेऱ्यो, मोबाइल छैन।
मोबाइल चाहिँ कहाँ राखिएको थियो ल बताउनु त?
मोबाइल यहाँ थियो,
ठ्याक्कै मोबाइल कसरी राख्नु भएको थियो ल भन्नुहोस् त भाउजू।
यसरी नै राखेको थियो क्या मोबाइल चाहिँ ठ्याक्कै यहाँ
मोबाइल यसरी राख्नु भएको थियो हाम्रो भाउजूले, यसरी मोबाइल यहाँ राख्नु भएको थियो काउन्टरमा।
मोबाइल चाहिँ
अनि
अनि यसरी चोर्यो, यसरी।
अब त्यहाँ मोबाइल त चोरले अलिक देखिसकेको रहेछ होइन?
अघि त होप्सो किन्नु आउँदैखेरि याद गरेर गएको रहेछ क्या उसले।
त्यो उसले त्यो पिन्सियो जुन किन्न आएको थियो नि, त्यति बेला इस्टिमेट गरिसकेको थियो यो यसरी।
त लु फेरि एकचोटि दर्शकवृन्दलाई क्लियर गरिदिनुहोस्, किनकि धेरैको मोबाइलहरू चोरी भइरहेको छ अहिले, छपछप्ती चोरहरू बजारभरि घुमिरहेको छ, कसरी अल्मलायो अरे तपाईँलाई ल भन्नु त।
होइन, यदि तपाईँहरू पनि पसल छ अथवा कतै गर्नुभएको छ भने मोबाइल चाहिँ जोगाउनु होला। अब हामी त यहीँ राख्छौँ, यहीँनिर यहीँबाट बेच अब हुन्छ भनेर यहाँ राख्यौँ।
यो
यहाँ राख्दा राख्दै के भयो भने उसले एकदम त्यो चोर्ने प्लानिङ गर्यो क्या, अनि एस्टिमेट गर्यो, प्लानिङ गरेको रहेछ।
गरेको रहेछ, अहिले थाहा भयो त, कसरी अल्मलायो त्यो कुरा
अनि
चोरहरूले चाहिँ के गर्दो रहेछ भने नि, अब घरि एउटा देखाउने अर्को देखाउनु, यो लाने त्यो
चाहिँ भन्नु न त।
त्यो माइन्ड डाइभर्ट गर्ने एकदम तिनीहरूको।
लाने, घरि त्यो सामान देखाउनु घरि यो सामान देखाउनु भन्दो रहेछ क्या।
छानेको छाने गर्न थालेछन्।
छाने छाने गर्दो रहेछ क्या, एउटाले उता एउटाले यता, उनीहरूलाई कन्फ्युज बनाइदिँदो रहेछ क्या। कहाँ गर्ने
होइन भयो भयो, तपाईँले बोल्नु कि त्यस पछाडि के भयो?
अनि त्यो चप्पल देखाउने क्रममा उसले त्यति बेला मोबाइल लिएर गइसक्यो, लिइसक्यो।
घरि चप्पल हेर्ने, घरि यो कानको टप यस्तोहरू
ए सामान चाहिँ किन्नु परेको छैन, घरि अर्को घरि केटीको हेर्ने, घरि केटाको हेर्ने,
छानेको छाने
यहाँ यसरी किरिङहरू राख्थ्यौँ होइन, अनि त्यो गरेपछि त्यो चप्पल देखाउने बेलामा उसले मोबाइल लिएर हिँडिसक्यो होइन।
घरि बच्चाको हेर्ने।
त्यसले अब जस ऊ गइसक्यो क्या।
कसरी थाहा भयो अनि फेरि गइसक्यो।
अनि त्यो केटा आएर फेरि त्यो चप्पल हेर्ने मान्छे आएर किरिङमा भुल्याउनु थाल्यो।
अन्तमा सामान चाहिँ किन्यो कि किनेन ल भन्नु त?
एउटा त्यो जो लास्टमा गऱ्यो उसले 100 रुपियाँको यस्तो किरिङ किन्यो होइन,
ए 100 रुपियाँको किरिङ किनेर कति हजारको मोबाइल लगेछ ल ठ्याक्कै भन्नु त, कुन मोडेलको फोन थियो तपाईँको?
त्यो 35,000 बराबरको मोबाइल हो, सामसुङको मोबाइल हो, जस 35,000 बराबरको, ठ्याक्कै मोडल नम्बर त याद भएन।
35,000 बराबरको मोबाइल कुन सेट हो?
अनि उसले के गरेछ भने, अनि त्यसपछि त्यो केटा यता गयो, अनि उसले चाहिँ मोबाइल सँगै लागेर यहाँ हेर्दाखेरि मोबाइल हेर्दाखेरि छैन। अब उसले मोबाइल बोकेको त देख्यो बा उसकै हो कि, अनि यहाँ हेर्दा नभएपछि मलाई हतार हतार उसले बोलाएर म त्यसपछि हेर्नु गएँ, त्यो केटा त्यहाँबाट हिँडिरहेको थियो यो गर्ने।
भनेपछि तत्कालै थाहा पाउनुभयो मोबाइल छैन, तत्कालै थाहा पाउनुभयो।
अनि अब चोर्ने चाहिँ मोबाइल बोक्ने यता गएको छ, उसको पार्टनर यता गएको भएपछि म त्यसो बिस्तारै उसको पछि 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 हिँड्दै हिँड्दै हिँड्दै
यता मोबाइल बोक्नेलाई चाहिँ हेर्नु भएन,
अनि मोबाइल हराएपछि ला मेरो मोबाइल कता हरायो, यताउता खोइ कसले लगो है भनेर कराउने ओर्ने
फेरि यस्तो हुन्छ नि त, हल्ला गऱ्यो भने त त्यो मान्छे चोर त्यो गल्लीभित्र कुदेर पस्यो भने त कहाँ समात्ने भएन।
त्यस्तो भएन। जे होस्
के गर्नुभयो अनि?
उसलाई एकदम सूक्ष्म तरिकाले मैले पछ्याएँ, पछ्याउँदै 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 बिपी
पछ्याउन चाहिँ कसरी पछ्याउनु भयो?
लु भन्नुहोस् त, ल आज चोर
म यहाँबाट ऊ गएपछि त्यो कन्फर्म भयो मलाई, त्यो चोर भन्ने मलाई लागिसक्यो।
समाउने सूत्र भनिदिनुहोस् ल दर्शकवृन्दलाई।
त्यसपछि त्यसले तिनीहरू त भेट हुन्छ, कहीँ न कहीँ त भेट हुन्छ भनेर
पहिले त यता चोरलाई चाहिँ हेर्नु पर्थ्यो नि त।
हेरेँ मैले,
चोर डिल कटिसक्यो क्या।
ला
हेरेँ कि गएँ क्या यता सट्टै कटेपछि यिनीहरू दुईजना साथी साथी हो, साथी साथी आएको अनि साथीलाई पक्रेपछि अब त्यसलाई त भेटिहाल्छ भन्नुभयो क्या, त्यही भएर साथीपट्टि फलो
डिल कट्यो भनेपछि तपाईँ भिडियो गर्दै गर्दै पछि लाग्नुभयो।
अनि म उसको भिडियो खिच्दै कहाँ जान्छ भनेर क्यामेरा तेर्साउँदै तेर्साउँदै यो सब्जी मन्डीमा गयो।
अनि
अनि सब्जी मन्डीमा गयो, यो सब्जी मन्डीबाट उतापट्टि यो पश्चिम लाइनको बाटोमा हाइवेमा निस्क्यो। अनि म पछि पछि थियो, त्यसपछि अलिक तल गएर ऊ बिपी चोकतिर गएँ, म नि त्यतै गएँ। बिपी चोकमा तल के अरे उतापट्टि बिपी चोकतिर छिरेपछि त्यो
सङ्गीत चोकबाट बिबी चोकतिर ल।
बिपी चोकमा एकछिन बस्यो। अनि बसेको बेलामा उतापट्टि गएर साइड लागेर नकराइकन बसिराखेँ। अनि मैले साथीहरूलाई फोन गर्दै यो मैले यसरी फलोअप गर्दैछु भन्दै पछ्याउँदै फोन गर्दै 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 जम्मा गर्दै गर्दै सो यहाँ विराटनगर, त्यसपछि त्यो विराटनगर लाइनतिर हिँड्यो। एक 5 मिनट जति बस्यो, यताउता हेऱ्यो कोही आउँछ कि अथवा उसको साथीलाई त्यो भेट्ने प्लान थियो कि के थियो त्यो थाहा भएन। अनि त्यसपछि यो विराटनगर लाइनतिरको हाइवेमा निस्क्यो।
अनि मैले पछ्याउँदै पछ्याउँदै गएर त्यहाँ गएपछि त्यो मन्दिर अगाडि एकैछिन उभियो त्यो
राधाकृष्ण मन्दिर।
लगभग तपाईँले
राधाकृष्ण,
कति घन्टा भइसक्यो
कति कति घन्टा पछ्याउनु भयो?
लगभग एक घन्टा जति होला।
चुपचाप पछ्याउनु भएको छ, त्यो चोरले तपाईँलाई पत्तो पाएको छैन।
म चाहिँ अझै पक्का प्रमाण खोज्नलाई अथवा त्यो मोबाइल भेट्टिनको लागि चाहिँ उसलाई पछ्याउँदै थिएँ। त्यसपछि त्यहाँ गरेपछि उसले म्याजिक बस त्यो गाडी ठ्याक्क चढ्न आँट्ने बेलामा अनि मैले भाइ यताउता भनेर बोलाएँ क्या। अनि भाइ यता बोलाउने बित्तिकै त्यो उसले आफ्नो त्यो सङ्केत देखाइहाल्यो, त्यो किन को केही पनि सोधेन उसले, सिधै आयो किन होला भन्यो होइन, के थियो होला भन्यो, होइन मेरो पछौँलाबाट मोबाइल हरायो, मेरो सिसी क्यामेरा फुटेजमा तिमीलाई देखियो त्यहाँ, त्यही भएर तिमीसँग अनुसन्धान गर्नुपर्ने भयो, यहाँ आऊ भन्दाखेरि म त होइन त्यो अर्को केटाले होला भन्ने उसले भनिहाल्यो होइन।
भनेपछि अब
उसले त्यो अर्को केटाले हो भन्ने बित्तिकै त्यो अब त्यो त कन्फर्म त भयो नि। अनि तुरुन्तै अनि पुलिसलाई फोन गरेर अनि इलाकामा लग्यो। इलाकामा लगेपछि अनि उसले एउटा नम्बर, त्यो चोरले जुन मोबाइल लानेको साथीले यो नम्बर दियो। नम्बर दिएपछि त्यो नम्बरबाट उसको त्यो एउटा दाइ पर्नेलाई फोन, दाइ पर्ने भन्दै थियो, त्यो नम्बरमा फोन गरेपछि उसले त्यो को मान्छे चोर्नेले यसले मोबाइल चोरेर ल्याएछ, त्यहाँ समाएर पठाइदिनु, मलाई इलाकामा समातेको छ भनेर उसबाटै भएपछि त उसले त चोरेको भयो,
भनेपछि उसलाई त सबै थाहा रहेछ नि त, यो चोरको यता कन्ट्याक्ट उता कन्ट्याक्ट सबै थाहा रहेछ।
उसलाई सबै थाहा थियो। उसले नै भन्दै थियो छिटो के अरे नम्बरमा त्यो फोन लगाएको लागि गर्नु, नभए उता जोगबनीमा लगेर बेच्छ समथिङ के भन्दै थियो। अनि मैले भने अब जे बेचोस् के गरोस् मतलब भएन, मलाई मेरो मोबाइल कि मोबाइल चाहियो नभए तँलाई थुनेर यहीँ राख्छु भनेपछि अनि त्यो उसमा फोन गरेर अनि मोबाइल चाहिँ समात्न सफल भयो।
कसरी समात्यो? मोबाइल चोर आयो कि अरूले ल्यायो?
होइन त्यो उसले के भन्यो नि, मोबाइल मैले समातेँ, त्यो म घरमा गएको मोबाइल फालेर भाग्यो भनेपछि ऊ आएन, उसले लगेर उसको बुवालाई दिएछ, जो अहिले हामीले समातेको उसको बुवा पनि एउटा कर्मचारी रहेछ यो होइन
हजुर,
भनेपछि तपाईँले आफ्नो मोबाइल सकुशल पठाउनु भयो, चोरलाई माफी दिएर पठाइदिनु भयो।
विद्युततिर।
भनेपछि त्यो मोबाइल चाहिँ कसले लिएर आयो भनेको?
र मैले चाहिँ भने उसलाई राम्रो सोध, त्यो जुन उसको साथी थियो नि उसको बुवाले लिएर आयो, जो हामीले जो समात्यो उसले
भनेपछि साथीको बुबालाई चाहिँ कसले दियो? साथीको बुबालाई चाहिँ कसले दियो त फेरि?
त्यो त हामीले जो एउटा त्यो चोरले जुन त्यो हामीले समात्यो उसले एउटा नम्बर दियो, त्यो नम्बरमा फोन गरे उसले उसलाई बोल्न लाग्यो। उसले बोलेपछि के भन्यो भने उसले त्यहाँ जानु भन्यो।
ल, आज तपाईँको मोबाइल आफ्नो दोकानबाट हरायो र चोर पक्रन सफल हुनुभयो र आफ्नो मोबाइल सकुशल वापस पाउनुभयो। यो एउटा ठुलो भाग्य, अहो भाग्य कुरा हो। धेरै मान्छेको मोबाइल हराइरहेछ इटहरी बजारमा। यो तपाईँ अब तमाम दर्शकहरूलाई सल्लाह सुझाव दिनुपर्दा के भन्नुहुन्छ?
होइन सुझाव त के दिनु, सबैभन्दा पहिला त आफ्नो सामानको सुरक्षा त गर्नु पर्यो, त्यो आफ्नो मोबाइल राख्ने तरिका चाहिँ आफूले मिलाउनु पर्यो। अब पसलमा अब ग्राहक यदि तपाईँको पसल छ के छ भने त्यहाँ विभिन्न किसिमको ग्राहकहरू आउँछन्, ग्राहकको नियत अनुसार पनि त्यो अब आफूले ख्याल गर्नु
चोर समात्ने समय
यदि इनकेस चोरी भइहाल्यो भने पनि नआत्तिकन धैर्य गरेर संयमित भएर चोर पत्ता लाग्नेतिर चाहिँ लाउनेतिर चाहिँ लाग्नु पर्यो होइन त?
पर्यो। यदि चोरले त्यो गर्यो भने कालिएर हो चोर भनेर गर्ने भन्दा पनि उसलाई सुराकीको भरमा भए पनि।
आज तपाईँसँग सिक्नुपर्ने लेसन त मेन थियो नि त। ल हस् त, यहाँलाई धन्यवाद छ। मोबाइल सकुशल भेटेको छ दर्शकहरू।
ल धन्यवाद।
अब चाहिँ एकदम सुरक्षित।